तपाईँले किन विमल गुरुङलाई नै पछ्याइरहनु भएको छैन? अनित थापालाई किन पछ्याउनु भएन?
हेर्नुहोस्।
विनय तामाङलाई किन? अजय एडवर्ड छ अहिले, के भिन्नता पाउनु भयो?
अब यस्तो हो, हेर्नुहोस्, कहाँ कुनै पार्टीमा पैसा छ, है, कुनै पार्टीमा फेम छ र कुनै पार्टीमा मुद्दा छ। र जुन पार्टीमा मुद्दा छ त्यो हो गोर्खा जनमुक्ति मोर्चा। किनभने आजसम्म we want Gorkhaland, जय गोर्खा, गोर्खाको सपना पुरा होस्।
अहिले त देखिँदैन नि त we want Gorkhaland, केही रोडमा केही देखिएन नि त अहिले त।
अरे होइन, हेर्नुहोस्, अब आज हामी के भन्छ प्रशासन चलाएर बसेका व्यक्ति होइनौँ, तर हामी जहिले पनि बोल्छौँ, गोर्खा जातिको निम्ति बोल्छौँ।
बोल्नु धेरै कम भएको जस्तो देखिन्छ आजकल।
होइन, प्रशासनको डर छैन।
डर छ प्रशासनको?
हेर्नुहोस्, प्रशासनको हामी सम्मान गर्ने व्यक्ति हो। हामी एउटा जनता भएपछि कहिले पनि प्रशासनसँग डराउनु हुँदैन। उहाँहरूको जिम्मेवारी नै हामीलाई सुरक्षित राख्नु हो। प्रशासनको डर होइन, हामी सम्मान गर्छौँ, अहिलेसम्म सम्मान गर्दै आएका। हामीले संवैधानिक आधारमा आफ्नो अधिकारले बोल्नु पाउँछु, फ्रिडम अफ स्पिच मेरो छ, मैले भन्नु पाउँछु, गल्तीलाई गल्ती भन्नु पाउँछु।
पहाडमा छ त्यो फ्रिडम?
हजुर, सबैलाई छैन होला, किनभने कतिजना बोले कि बिचरा उहाँ बोलेपछि अब कुनै एउटा शिक्षक लिनुहोस् या कुनै गभर्मेन्ट कर्मचारीहरू लिनुहोस् या कुनै सानसानो, के भन्छ केही पनि काम गर्ने होस् जो चाहिँ गभर्मेन्टको अन्डरमा पर्छ, उहाँहरू चाहिँ बोल्नु पाउँदैन। उहाँहरू बोल्यो, आज बदमदामको मान्छे छ भने तल सिलगढीको कुन जग्गामा ट्रान्सफर गरिदिने, कसरी माग्ने अधिकार?